म एउटा उपाध्याय बाहुन घरानामा जन्मेको, तर मैले 1996 अङ्ग्रेजी सालमा यो कुरा सुनेर प्रभुलाई ग्रहण गरेको। म त्यति बेलासम्म सम्झिन्थेँ म एकदमै ठुलो मान्छे हो, तर म पापी रहेछु। त्यस कारण अहिले पनि तपाईँ धन सम्पत्ति होला, काम होला, अमेरिकामा बस्नु भएको होला, तर हृदयभित्र चाहिँ शान्ति हुँदैन पापले गर्दा। यस कारण मत्तीको किताब 11 अध्यायको 28 पदमा भन्छ, हे पापको बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु, छुटकारा दिन्छु, स्वतन्त्र दिन्छु। हेर्नुहोस्, तपाईँलाई विश्राम दिन चाहनुहुँदैछ। अब मेरो पछाडि भन्नुहोस्, सृष्टिको काम,
सृष्टिको काम, बनाउने काम, छुटकाराको काम,
बनाउने काम, छुटकाराको काम, अनि अब त्यस पछाडि पवित्रीकरणको काम भन्नुहोस्।
पवित्रीकरणको काम।
तर जब तपाईँ र म बाइबल लिएर चर्च आउन थाल्छौँ अनि प्रार्थना गर्न थाल्छौँ अनि राम्रो खालको सङ्गतिमा लायक लायक गर्छौँ, भन्दा भोलि, भोलिभन्दा पर्सि अझै हामी सफा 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 हुँदै जान्छौँ। त्यसको मतलब हामी आज झन् साह्रो स्वर्ग राज्यको लागि झन् साह्रो धेरै इनाम कमाउने हुन्छौँ। आज प्रभुलाई पाउनु भनेको चाहिँ नानीको स्कुल भर्ना हुनु भनेको जस्तै हो, पवित्रीकरणको बाटोमा जानु भने चाहिँ पिएचडी गर्नु जस्तै हो।